असोज 1 गते बसेका मन्त्रिपरिषदका बैठकहरूको बारेमा संक्षेपमा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। धेरै कुराहरू यहाँहरूले पछि विद्युतीय माध्यमबाट विस्तृत रूपमा पाउनुहुनेछ। हामीले हिजो असोज 6 गते बिहान बसेको मन्त्रिपरिषद बैठकबाट कीर्तिमानी सगरमाथा आरोही आङ्ग्रिता शेर्पाज्यूको दुःखद निधनमा शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गर्यौं र परिवारजनमा गहिरो संवेदना व्यक्त गरेको छ नेपाल सरकारले र उहाँलाई राष्ट्रिय सम्मानका साथ उहाँको अन्त्येष्टि गर्ने निर्णय गरिएको थियो। त्यसको सम्पूर्ण प्रबन्ध गृह मन्त्रालयले मिलाउने गरी यो कार्यान्वयनमा गइसकेको पनि छ। म यहाँ फेरि एकचोटि जसले नेपालको नाम राख्न र आफ्ना अद्वितीय साहसहरूद्वारा धेरै नेपालीहरूलाई प्रेरणा दिनुभएको छ, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दोस्रो, मन्त्रिपरिषदको हिजोको बैठकले यो वर्ष बाढी र पहिरो, विशेष गरेर पहिरोका कारणले असाध्यै ठूलो क्षति भएका सिन्धुपाल्चोक र बागलुङ जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ र यसो गरेर हामीले विश्व ब्याङ्क मार्फत नेपाललाई प्राप्त करिब 6 अरब रुपियाँ, 50 मिलियन डलरभन्दा बढी लगानी गरेर त्यहाँ पुनर्निर्माणका कामहरू गर्नेछौँ र यो पुनर्निर्माणको काम विपद व्यवस्थापन पुनर्निर्माण विपद व्यवस्थापन प्राधिकरणले त्यसको अगुवाईमा हुने बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल चीन व्यापार संयुक्त कार्यदलको प्रथम बैठक गर्नको लागि यसका वार्ता टोली र कार्यसूची स्वीकृत गरिएको छ। यो अर्को हप्ता हुँदैछ पहिलो बैठक, जसबाट हामीले धेरै अपेक्षा गरेका छौँ। नेपाल र चीनको बीचमा व्यापार प्रवर्धनको लागि यो भर्चुअल बैठकको महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको छ। हिजोकै बैठकले संयुक्त राष्ट्रसङ्घले स्थापना गरेको United Nations Haiti Cholera Response Multi Partner Trust Fund, हाइटीमा कलेराको कारणले, हैजाको कारणले भएको ठूलो क्षतिको पुनर्स्थापनाका लागि र त्यसमा केही राहत पुर्याउनका लागि संयुक्त राष्ट्रसङ्घले एउटा बहुपक्षीय कोष खडा गरेको थियो। त्यो कोषमा नेपालको तर्फबाट $5,000 योगदान गर्ने निर्णय भएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। त्यस्तै हिजोकै बैठकले नेपाल सरकार र इजरायल सरकारबीच श्रम सम्झौतामा हस्ताक्षर गर्नका लागि इजरायलका लागि नेपाली राजदूत डाक्टर अञ्जन शाक्यलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। यो सम्झौताको महत्त्वपूर्ण पक्ष के हो भनेदेखि G2G लेभलबाट, सरकारी तवरबाट नेपाली केयर गिभरहरू त्यहाँ जान पाउनेछन् र उनीहरूले इजरायली नागरिकहरूले जे जस्ता सुविधाहरू पाउँछन् त्यहाँको लेबर मार्केटमा त्यही तहको सुविधा र संरक्षण प्राप्त गर्नेछन्। एउटा महत्त्वपूर्ण सम्झौता हो भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मन्त्रिपरिषदको हिजोको बैठकले नेपाल निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन यस अगाडि असोज 24 गते शनिबारका लागि तोकिएको थियो, तर कोभिड-19 को संक्रमण बढिरहेको कारणले निर्वाचन स्थगित गरेर उक्त ट्रेड युनियनको निर्वाचन मिति 2077 मङ्सिर 27 गते गर्ने गरी निर्वाचनको मिति तोक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागलाई निर्देशन दिने निर्णय गरेको छ। अर्थात् अब यो निर्वाचन 77 साल मङ्सिर 27 गते हुनेछ। सोही बैठकले नेपाल सरकार र जनवादी गणतन्त्र चीन सरकारबीच दुई देशका रहेका महत्त्वपूर्ण शास्त्रीय महत्त्वका पुस्तकहरूको अनुवाद र प्रकाशन गर्ने, बढीमा 100वटा जति दुवै दुवै देशका विभिन्न क्लासिकल र एकदमै रिकग्नाइज र महत्त्वपूर्ण ग्रन्थहरू, चिनिया ग्रन्थहरूको नेपाली भाषामा र नेपाली ग्रन्थहरूको चाहिँ चिनिया भाषामा अनुवाद गर्ने त्यो समझदारी पत्रमा हस्ताक्षर गर्नका लागि स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी गुल्मीको रेसुङ्गा नगरपालिका र बेलायतको हकिन्स टाउन काउन्सिल बीच भगिनी सम्बन्ध सिस्टर सिटी रिलेसन कायम गर्नका निम्ति स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यो हिजो भएको मन्त्रिपरिषद बैठकका निर्णयहरूलाई मैले यसरी यहाँहरूलाई जानकारी गराएँ।